हजुरहरूले गुलाब जल बनाउनु भयो भने बजार गएर किन्नुपर्ने झन्झट हुँदैन। रोज वाटर चाहिँ हाम्रो गार्डनमा चाहिँ रोज हुने गर्दछ र रोज आफ्नो घरमा फुलेको बेलामा आफैले बनाउनु भयो भने त्यो फाल्तु पैसा बाहिर खर्च पनि हुँदैन। रोज वाटर बनाउनलाई चाहिँ हामीले घरमै आफ्नै बारीको रोज लिएका छौँ। मैले चाहिँ 10-12 वटा जति रोजको फुल लिएको छु।
रोज वाटर बनाउन त्यति
गाह्रो पनि छैन। यो स्किनको लागि एकदम राम्रो हुन्छ। हामीले फेसमा पनि रोज वाटर प्रयोग गर्ने गर्दछौँ। विभिन्न ठाउँमा रोज वाटरको युज हुन्छ। यसलाई घरमै बनाउन सिक्यौँ भने एकदम सजिलो हुन्छ। हजुरहरू हालेर राख्न सक्नुहुन्छ र यसलाई चाहिँ हजुरहरूले फ्रिजमा स्टोर गर्नुभयो भने 3-4 महिनासम्म युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, अब हामी रोज वाटर बनाउँदैछौँ। यसको लागि चाहिँ सबभन्दा पहिला मैले रोजको यो बाहिरको भाग यसरी चुँडेर लिँदैछु। बिचको डाँठहरू चाहिँ हो निकालिदिनु होला। मैले चाहिँ आफ्नै गार्डनको रोज लिएको हो। पानीले सफा पानीले पखाल्छौँ, यसमा भएको माटोहरू जान्छ, जसले गर्दा फोहोर केही छ भने पनि जान्छ। एकचोटि पानी हालिदिएर पखालिदिनु होला। तपाईँहरूले चाहिँ अब यो रोज वाटर बनाउनुको लागि एउटा भाँडा लिनु होला। यसमा चाहिँ मैले यो कचौरा लिएको छु। यसलाई कचौरालाई चाहिँ भाँडाको डेलीको सेन्टरमा राखेर वरिपरि यो रोज हामीले जुन चुँडेका थियौँ यो राखिदिनु। यस्तो गरी नै यसरी नै रोज राखिदिनु होला। र मैले चाहिँ यो गिलासमा यति जति पानी हाल्दैछु यसमा। र हामीले रोज वाटर थाप्नको लागि यही कचौरामाथि यो खाली कचौरा राख्छौँ र एउटा प्लेटले ढाकिदिन्छौँ हावा नजाने गरी। र हामीले ग्यास अन गर्दैछौँ। यसमाथि चाहिँ तपाईँहरूले चाहिँ रोज वाटर कलेक्ट छिटो होस् भनेर आइस क्युबहरू राखिदिनु होला, जसले गर्दा हाम्रो रोज वाटर चाहिँ धेरै नै कलेक्ट हुन हेल्प हुन्छ। हामीले चाहिँ यसलाई 15-20 मिनट जति यसरी नै पकाउँछौँ। मिडियम पानी उम्लिसकेपछि चाहिँ मिडियम हिटमा राख्नु होला। र हामीले चाहिँ बसालेका छौँ। र हाम्रो चाहिँ 15-20 मिनट जति पकाएर ग्यास निभाइदिइसकेका छौँ। र 3-4 मिनट चाहिँ त्यत्तिकै छोडिदिएको, किन भन्दा त्यहाँ स्टिम अझै जम्मा हुँदै गर्छ। ल हेरौँ है त हाम्रो कति जम्मा भएछ रोज वाटर। हेर्नुहोस् त, हाम्रो कचौरामा चाहिँ यति रोज वाटर कलेक्ट भएछ। अब यसलाई चाहिँ हामीले एउटा डिब्बामा भरेर राख्छौँ। खाली सिसाको जार भए पनि हुन्छ, प्लास्टिकको जार भए पनि सफा जारमा हालेर फ्रिजमा राखिदिनु होला। हामीले फ्रिजमा राखेपछि यसलाई चाहिँ 3 देखि 4 महिनासम्म युज गर्न सक्छौँ। र यसलाई पनि हजुरहरूले फाल्नु पर्दैन, यसलाई पनि हामीले निकालेर राख्ने हो भने 3-4 दिनसम्म युज गर्न सक्छौँ। यसलाई चाहिँ हेर्नु त कति राम्रो कलर छ। यसलाई डालामा हातमा हजुरहरूले हप्ता 10 दिनसम्म फ्रिजमा स्टोर गरेर राख्नु हो भने युज गर्न सक्नुहुन्छ। हेर्नु त कस्तो राम्रो कलर छ।
हामीले एउटा खाली डब्बामा यो बट्टामा भरेर राख्छु मैले चाहिँ। अहिले चाहिँ अलिक तातो भएको हुनाले मैले चाहिँ प्लास्टिकको बोतल युज गर्दैछु। अलिकति तातो छ, अलिक सेलाएपछि यसमा हालेर मैले फ्रिजमा स्टोर गर्छु। हजुरहरूले पनि यसरी नै घरमा रोज वाटर बनाएर प्रयोग गर्नुहोला। हजुरहरूले ब्युटी प्रोडक्टहरूमा फेस प्याकहरू बनाउँदा विभिन्न ठाउँमा युज गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।